All set होइन, we had our breakfast. सबै कलेजमा चढिसक्यो। Now we are heading for our tour, western tour. So Lumbini, here we come.
कहाँ हो अहिले हामी?
हामी मचेन्द्र कोल्ड स्टोरमा।
के गर्दैछौँ हामी यहाँ?
समोसा खाँदै।
समोसा खाँदै।
पाँचवटा खान्छु।
कहाँ जान्ला हामी?
तराई।
नेपाल इन्जिनियरिङ गाडीमा कहाँ जान्ला हामी? लुम्बिनी हो दाइ। के जाने र लुम्बिनी? दाइ? खोइ।
जहाँ भन्यो हामी अब कहाँ?
के जान्ला हो?
लुम्बिनीमा यस्तो घुमघाम।
घुमघाम हो।
So we stopped around Mugling है। मलेखु कटिसक्यो, मुग्लिन चाहिँ पुगेको छैन। मुग्लिन र मलेखुको बिचमा for lunch. I had रोटी तरकारी फर लन्च होइन। खासै अब खाना चाहिँ खान मन लाग्दैन ट्राभल गर्दा। They had कोहीले फ्राइड राइस, कसैले चाउमिन यताउता। अनि हाम्रो ट्रिपको सानो ब्रिफिङ गर्दा चाहिँ यो चाहिँ हाम्रो 5 डेको ट्रिप हो। एन्ड अहिले चाहिँ we are headed for Lumbini. आजको स्टप चाहिँ लुम्बिनी हुन्छ। अब सबैको लगभग लन्च भइसक्यो, अब will move.
One and only Undertaker.
Run.
भयो।
अबाउट ट्राभलिङ त्यस्तै 300 300+ किलोमिटर होइन। अहिले हामी लुम्बिनी गेट मायादेवी टेम्पलको अपोजिटमा छौँ, वेयर लुम्बिनी। आजको experience if you ask me होइन, अब फिजिकल एक्सपिरियन्स त त्यस्तो गतिलो भएन, ठिक ठिकै भयो। किनकि भन्दा अब गर्मीको बेलामा प्लस के भइदियो भन्दा यता गैँडाकोट भन्दा यता आएपछि चाहिँ एकदमै बम्पी रोड, पछि फेरि तराईको सरल बाटो, फेरि बम्पी रोड, त्यसले गर्दा चाहिँ एकदमै कस्तो गाह्रो बनाइदियो। बाटोमा चाहिँ धेरै धुलो खाइयो। फिजिकल एक्सपिरियन्स एकछिन साइड लगाउँदा if you ask me about my emotional experience of today, म के भन्छु भन्दा होइन, जुन मैले अघि कुरा गरेँ बम्पी रोडको, त्यो बम्पी रोड हुनु ठ्याक्क अगाडि चाहिँ म निदाइसकेको थिएँ, एकदमै थाकेर होला सायद होइन। बिचमा एउटा पोइन्टमा गएर चाहिँ के भइदियो भन्दा त्यो एकदमै गाडी हल्लिएर चाहिँ म लास्ट सिटको कुनामा थिएँ, एकदमै हल्लिएर चाहिँ झसङ्ग बिउजिएँ होइन। त्यो बिउजिएपछि चाहिँ यसो वरिपरि हेर्छु सब सुतिरहेको छ, हल्लासल्ला यताउता केही छैन। एन्ड I was thinking तराईको प्लेनमा सलल्ल बगिरहेको छ होइन गाडी, बाहिर हेर्छु रुखहरू एउटै प्याटर्नको छ। And it was like endless, भनौँ न endless road with endless pattern. And मेरो दिमागमा चाहिँ एन्डलेस थट्सहरू थियो क्या। I was lost in the moment for a while होइन। अब सबै हुँदा हुँदा पनि I was lost into nature भनौँ न। प्लस त्यस्तो गर्मीमा अनि बाहिर झ्यालबाट तराईको तातो हावाले गालामा फेसमा हानिरहेको थियो कि, त्यही नै हो। अनि अब जति एन्डलेस पाथ कुरा गरे पनि the path ended and here we are Mayadevi टेम्पलको अपोजिटमा। आजलाई त्यति नै हुन्छ होला, अब खासै प्रोग्रामहरू छैन। अब एकछिनमा फ्रेस भएर डिनर गर्ने एन्ड त्यही छ, and will continue tomorrow.
तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो
घुम्नलाई मेबी हामीलाई 1.5 hour to 2 hour लाग्न सक्छ है। त्यसपछि त्यहाँबाट बाहिर निक्लेर चाहिँ यहाँ बाहिर चाहिँ हाम्रो ट्याक्सिजहरू, ट्याक्सी भनेर भ्यान्सहरू एभाइलेबल हुन्छ। एउटा भ्यानमा चाहिँ 9 जना बस्न मिल्छ है।
And like this, day one ends here. Day two, good morning everyone. भर्खर भर्खरै उठेर अलिकति फ्रेस भएर आयौँ हेरेर टेरेस होइन, यसो वरिपरि हेर्नलाई। घाम पनि मजाले लागिसकेको छ पछाडि। वेदर आज हेर्दा यसो हिजोको भन्दा क्लियर छ, स्काई पनि देखिरहेको छ होइन। So hope the weather stay same for rest of the day and we'll have fun. Good morning. Good morning. Morning, sir.
Morning, morning.
Good morning, ma'am.
Good morning. Good morning.
Small visit to Mayadevi temple.
Welcome guys to Bigyan channel. Guys, like, subscribe and comment. हामी चाहिँ अहिले लुम्बिनी घुम्न आएछौँ होइन। यहाँ चाहिँ साइलेन्स के पुरै साइलेन्स मेन्टेन गर्नुपर्छ होइन।
मास्क is compulsory अहिलेलाई। खोइ मास्क भएन, सबैको भएन।
Guys, mask.
र त्यो स्ट्रेट फ्रम होटल अब मायादेवी टेम्पल पछि चाहिँ will move to Tilaurakot है। तिलौराकोट होइन अब। सो ल मिट you there.
आनन्द भयो।
तेरोहरूको पेर खै?
साँच्चै छैन, म आफूले आफैलाई खोज्न हिँड्दैछु।
Now we are, यो ठाउँको नाम के हो? तिलौरा कोटमा होइन, चट्ट लगाएर I am here with my future wife. Now we are going.
हुन्छ, अब हजुरहरू सबैजनालाई यहाँ हार्दिक स्वागत छ। भगवान् गौतम बुद्धले 29 वर्ष बिताउनु भएको, सायद यो कुरा हजुरहरूले अब टेक्स्टहरूमा पनि पढिसक्नु भएको होला। र शाक्य राजा शुद्धोदनको चाहिँ राजदरबार बुद्धले चाहिँ 29 वर्षसम्म यहाँ बिताउनु भयो। 29 वर्षको उमेरमा चारवटा निमित्तहरू भनेर भन्छौँ, चारवटा निमित्त दर्शन अथवा फोर साइट्स, चारवटा निमित्तहरू उहाँले चाहिँ नगर घुम्न जाने क्रममा चारवटा दृश्यहरू देख्नुभयो। जस्तै रोगी मान्छे, बुढो मान्छे, अनि डेथ बडी, र अनि त्यसपछि एउटा चाहिँ नि सन्यासीलाई देखिसकेपछि उहाँको मनमा चाहिँ वैराग्य आयो। र त्यो वैराग्य आइसकेपछि उहाँले यो सांसारिक जीवन जुन प्यालेसियल लाइफ छ, यो सुख सुविधापूर्ण जुन जीवन छ, त्यसलाई चाहिँ त्याग गर्ने निर्णय गर्नुभयो। र अहिले त्यो तिलौराकोटको पूर्वीद्वारमा अहिले हामी जान्छौँ, त्यही पूर्वीद्वारबाट चाहिँ उहाँले महाभिनिष्क्रमण गर्नुभयो। यो प्यालेस भनेको चाहिँ चारैतिर एउटा चाहिँ ठुलो विशाल चाहिँ फोर्टिफिकेसन वालले घेरिएको अवस्थामा थियो, तर अहिले हामी त्यो चिज यहाँ देख्न सक्दैनौँ। र अहिले खालि भग्नावशेषहरू मात्रै हामी यहाँ देख्न सक्छौँ। सहर चाहिँ यस्तो प्याटर्नमा चाहिँ डिजाइन गरिएको थियो है। यो अहिले चाहिँ हामीले अत्याधुनिक टेक्नोलोजी यो ठाउँमा हामीले युज गरेका छौँ, जुन साउथ एसियामै पहिलो मानिन्छ हामीले यहाँ प्रयोग गरेको प्रविधि चाहिँ, जसलाई हामी चाहिँ जियो फिजिक्स सर्वे भनेर भन्छौँ, जुन एउटा म्याग्नेटोमिटर भन्ने एउटा चाहिँ नि इक्विपमेन्ट हुन्छ। त्यो म्याग्नेटोमिटरलाई हामीले चाहिँ 2 मिटरको एउटा ग्रिड बनाएर यसरी चाहिँ त्यसलाई लिएर हिँड्छौँ र तल भएको चाहिँ जति पनि म्याग्नेटिक प्रोपर्टी छ त्यो म्याग्नेटिक प्रोपर्टीलाई चाहिँ उसले माथि इन्फर्मेसन दिन्छ। त्यो प्याटर्नमा चाहिँ डिजाइन भएको एउटा साउथ एसियाकै एउटा चाहिँ नि नमुना प्राचीन सहर चाहिँ हामीले फेला पार्यौँ। यो एउटा चाहिँ नि कम्प्लिट प्लान हो, यो एउटा बिल्डिङको कम्प्लिट प्लान हो यो। र यस्तो अवस्थामा थियो र जस्तो साबिकको स्वरूप र शैलीलाई पछ्याउनुपर्छ भन्छौँ हामी आर्कियोलोजीमा। कुनै पनि कुरालाई आफ्नो मनले डाइभर्ट गर्नु पाइँदैन, कुनै पनि संरचना थपघट गर्न पाइँदैन, जे जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता हुन्छ। यसको इन्टरनेसनल ल छ एउटा भेनिस चार्टर भन्ने, त्यो भेनिस चार्टरले दिएको त्यो नर्म्सभन्दा हामी बाहिर गएर यसको कन्जर्भेसन गर्नु मिल्दैन। त्यो भेनिस चार्टरलाई नै फलो गरेर हामीले चाहिँ यसको कन्जर्भेसन गरेका छौँ।
यसो गरौँ न, एक मिनट चाहिँ हामी मेडिटेसन गरौँ न, एक मिनट।
ल, एक मिनट मेडिटेसन गर्नुहोस् न, कम्ती यहाँ बुद्धको नाम।
आफ्टर our late lunch अब चाहिँ हामी मोनास्ट्रीहरू घुम्न गइरहेछौँ इलेक्ट्रिक टुकटुकमा with Bhupi on my side. Hi भन।
Hi guys.
Say hi to camera, guys.
दाइ लिफ्ट पाइन्छ लिफ्ट? ओहो धन्यवाद दाइ, धन्यवाद, धन्यवाद दाइ, thank you very much. हाम्रो यो पछाडिको जनताहरू यस्तो यस्तो जनताहरूले चाहिँ एकदमै ढिलो गरेको भएर हाम्रो टुकटुक दाइ चाहिँ घरिघरि परिवर्तन भइराख्नु भएको छ होइन। अहिले चाहिँ म दाइसँग छु। दाइ तपाईँको नाम भनिदिनु न।
वहीद आलम।
हजुर हजुर, वहीद आलम दाइ, टुकटुक चलाएको कति भयो हजुरले?
वहीद आलम।
ओहो 2-3 साल भइसक्यो है। राम्रो राम्रो चल्छ है टुकटुक है दाइ।
A few moments later. Yeah, boy.
नडराइ केटाकेटीहरू। दाइ त्यो टर्निङहरू समात्छ कहाँनिर हो? ए यही हो।
होइन, यस्तो वाला गरौँ न त।
ल ल।
आउँदैन कि त्यो वाला? राखेन, राखेन, अर्को दिउँ न।
फुल हुनुपर्ने कि?
अझ अझ।